नमस्कार, नारायणम। आउनुहोस् आज राशिफलको चर्चामा सबैभन्दा पहिला मेष राशिको चर्चा गरौँ। 2082 सालमा मेष राशिवाला व्यक्तिहरूको कस्तो रहनेछ त भाग्य? मेष राशि नामको पहिलो अक्षर चो, चे, चो, ला, ली, लु, ले, लो अनि अ, यी 9वटा अक्षरबाट जसको नाम सुरु हुन्छ उहाँहरूको राशि मेष हुन्छ र उहाँहरूको राशि स्वामी मङ्गल हुन्छ। उहाँहरूको 2082 साल कर्मक्षेत्र जागिरमा कस्तो रहनेछ त भन्दा मेष राशिका लागि नयाँ वर्षमा शुभ सङ्केतहरू देखा पर्नेछन्। ग्रह गोचरको प्रभाव सकारात्मक र प्रगतिशील देखिन्छ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। आफ्नो क्षमता प्रदर्शन गर्ने मौका प्रशस्त मात्रामा प्राप्त हुनेछ भने आँटेका कामहरूमा सफलता मिल्ने देखिन्छ। सामाजिक मान प्रतिष्ठामा अभिवृद्धिका योग देखिन्छन्। साढे साती शनिको प्रभाव भने वर्षभरि रहने देखिन्छ, जसले गर्दा शत्रु पक्ष सक्रिय रहन सक्नेछन्। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग सुखद रहनेछ। पराक्रम भाव सबल देखिन्छ। कार्यक्षेत्रमा मेहनत अधिक गर्नुपर्ने पनि देखिन्छ र यसरी मेहनत अधिक गरियो भने फल सुखद नै रहनेछ। भने आर्थिक दृष्टिले वर्ष फलदायी रहनेछ। व्यापार व्यवसायमा वृद्धिको योग देखिन्छ। धनको पक्ष सबल रहनेछ। कामकाजी मुलायम वस्तुका साथै वस्त्रादि वस्तुको व्यवसाय यो वर्ष अझ उन्नत रहन सक्ने देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय मध्यम फलदायी रहनेछ। सेयर लगानी मध्यम फलदायी रहनेछ। आम्दानीका स्रोतमा वृद्धि हुने योग देखिन्छ। भने अध्ययनका दृष्टिले वर्ष सुखद नै रहने देखिन्छ। विद्यार्थीका लागि यो समय अनुकूल छ। वैदेशिक यात्राका योग पनि देखिन्छन्। वैदेशिक यात्राको योग बन्ने र विशेष विदेशबाट विशेष लाभ मिल्ने योग पनि देखिन्छ। भने पारिवारिक पक्ष सुदृढ रहनेछ। दाम्पत्य सुखका योग देखिन्छन्। प्रेम पक्ष पनि उन्नत नै रहने देखिन्छ। आम्दानीका नयाँ अवसर प्राप्त हुनेछन्। सन्तति सुखका योग देखिन्छन्। मित्र पक्षबाट पनि लाभको योग देखिन्छ। भने स्वास्थ्य क्षेत्र मध्यम फलदायी रहनेछ। शनिको प्रभावले हाड नसा सम्बन्धी समस्या रहन सक्ने देखिन्छ। शनि महामृत्युञ्जयको जाप साथै शनि स्तोत्रको पाठ यो वर्ष सुखद रहनेछ। किन? किनकि साढे साती शनिको प्रभाव पनि यो राशिमा परेको हुनाले शनिको विशेष आराधना गर्नु अत्यन्त लाभदायी हुन्छ। शिवजीको आराधनाका साथै शनिबारका दिन पिपलको दर्शन, स्पर्शन एवं जल अर्पण र पिपलमा तेलको दीपक बाल्नु अति राम्रो रहनेछ। भने ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जप शुभ रहनेछ। प्रतिकूल महिना आषाढ, कार्तिक र फाल्गुन, अनुकूल महिनाहरू धेरै राम्रो महिनाहरू वैशाख, जेठ, अश्विन र पौष मेष राशिहरूका लागि रहनेछ। र मेष राशिहरूका लागि विशेष यो वर्ष सामान्य रहनेछ। आर्थिक पक्षमा राम्रो, स्वास्थ्यमा केही समस्या आउने देखिन्छ। भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुहोला, कर्म गर्नुहोला र भाग्य स्वयं मजबुत हुनेछ भन्दै मेष राशिको यो राशिफल प्रस्तुत गर्दै बिदा हुन्छु। ओम सम शनैश्चराय।